दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, निर्वाचन हुन मात्र 5 दिन बाँकी छ, यो अवधिमा कुन ठाउँमा के कस्तो भइरहेको छ, देशभरिका सम्पूर्ण समाचार लिएर उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। मधेसवादी नेतालाई खास जोगाउने हम्मे हम्मे गठबन्धन बेग्ला बेग्लै। झापा 5 मा दुर्लभ संयोग, प्रत्यक्ष मतदानबाट प्रधानमन्त्री छान्दैछन् मतदाता। ओली भन्छन् अझै निष्पक्ष निर्वाचन हुने वातावरण बनेको छैन। रवि लामिछानेको आरोप, सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनाउनेहरूले नै देश जलाएका हुन्। प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पूर्ण तयारी अन्तिम चरणमा। कसैलाई मौका दिने नाममा देशलाई प्रयोगशाला बनाउन पाइँदैन, सभापति थापा। आज पाका उम्मेद्वार पौडेलद्वारा एमाले उम्मेद्वार पोखरेललाई समर्थन गर्ने घोषणा। मतदानको दिन देशभर मौसम सफा रहने। रविले चितवनबाट सहकारी ठगेको प्रमाण मागे। पोखरामा पीडितले गगन थापालाई विज्ञप्ति बुझाए। ठेकेदारलाई रुखमा बाँधेर विकास हुँदैन, गगन कुमार थापा। गगन थापाले भने काङ्ग्रेसले सरकारको नेतृत्व लिए सबैभन्दा पहिले देउबाको सम्पत्ति छानबिन गर्दछ। फागुन 21 को चुनावको सबै तयारी अन्तिम चरणमा पुगेको छ। फागुन 21 साँझदेखि नै मतगणना सुरु हुने, नतिजा छिटो सार्वजनिक गर्ने आयोगको लक्ष्य। काङ्ग्रेसको प्रस्ताव फागुन 18 गते खुला मञ्चमा प्रधानमन्त्रीका उम्मेद्वारहरू बीच बहस गरौँ। रविको आग्रह, मलाई अन्तिम इच्छा सोध्नेलाई फागुन 21 मा देखाइदिनुहोस्। नेकपाको ठूला चुनावी सभा नगर्ने नेकपाले कस्तो छ त रणनीति, यसबारे विशेष समाचार। दलहरूको घोषणा पत्रमा चुरे संरक्षणको प्रतिबद्धता व्यवहारमा कार्यान्वयन कति छ त? रवि बालेन र गगनको घोचपेच, डोरीले बाँध्ने कि कानुनले बाँध्ने? झ्याप्पै आँगालो हाल्दै बालेनलाई रविले दिए बधाई, यस्तो छ भित्री कथा। प्रधानमन्त्री कार्कीसँग पाकिस्तानी राजदूतको शिष्टाचार भेटवार्ता। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। काङ्ग्रेसको प्रस्ताव फागुन 18 गते खुला मञ्चमा प्रधानमन्त्रीका उम्मेद्वारहरूबीच बहस गरौँ। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा निर्वाचनपछि बन्ने सरकारमा प्रधानमन्त्रीको घोषणा गरिसकेकाहरू बीच फागुन 18 गते खुला मञ्चमा बहस गर्न प्रस्ताव गरेका छन्। होलीका दिन सँगै होली खेल्ने र निर्वाचनपछि बन्ने संसदको 5 वर्षे कार्यकालमा गर्नुपर्ने काम एजेन्डा बहस गर्ने प्रस्ताव गरेको हो। नेपाली काङ्ग्रेसले शुक्रबार कास्कीको पोखरामा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै उपसभापति विश्वप्रकाश शर्माले यस्तो प्रस्ताव गरेका हुन्। फागुन 18 गते होली छ, त्यो होलीमा प्रधानमन्त्रीका उम्मेद्वार बीच खुला मञ्चमा सार्वजनिक बहस गरौँ। उपसभापति शर्माले भने सँगै होली खेलौँ, यो काङ्ग्रेसको प्रस्ताव छ, अरू दलहरू पनि राजी हुनुहुन्छ भन्दै उनले प्रश्न सोधेका छन्। गगन थापाले भने काङ्ग्रेसले सरकारको नेतृत्व लिए सबैभन्दा पहिला देउवाको सम्पत्ति छानबिन गर्छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आफ्नो पार्टीले सरकार बनाए निवर्तमान सभापति शेरबहादुर देउवाको सम्पत्ति सबैभन्दा पहिले छानबिन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। शुक्रबार पोखरामा आयोजित चुनावी सभामा बोल्दै उनले आफ्नो पार्टीले सरकार बनाए सबैभन्दा पहिला प्रधानमन्त्री पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सम्पत्ति छानबिन गर्ने यस्तो बताएको छ। सभापति थापाले भ्रष्टाचार छानबिनका लागि शक्तिशाली आयोग बनाउने र मुलुकमा फेरि कसैले पनि भ्रष्टाचार गर्न नसक्ने गरी काम गर्ने काङ्ग्रेसको संकल्प रहेको जिकिर गरेका छन्। सभापति थापाले मुलुकमा शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी, उद्योग क्षेत्रमा प्रत्येक क्षेत्रमा 5 वर्षभित्र क्रान्तिकारी रूपान्तरण ल्याउने गरी काङ्ग्रेसले सरकार बनाएर काम गर्ने आश्वासन समेत बाँडेका छन्। सभापति थापाले काङ्ग्रेसले सरकारको नेतृत्व लिनका लागि मुलुकमा र मुलुकलाई अघि बढाउने सबै विषयमा मेहनत ढङ्गले छलफल गरेको समेत दावी गरेका छन्। त्यसको लागि काङ्ग्रेसलाई जिताउनको लागि रुखमा सबैलाई छाप हानेर जिताउनको लागि अनुरोध समेत गरेको समाचार न्युज नेपाल टिभीलाई प्राप्त भएको छ। रविले चितवनबाट सहकारी ठगीको प्रमाण मागे। पोखरामा पीडितले गगन थापालाई विज्ञप्ति बुझाए। देशलाई चुनावले छपक्कै छोपिसकेको छ। नेताहरू आम सभादेखि घर दैलोमा व्यस्त छन्। दलहरूले ठाउँ ठाउँमा चुनावी सभालाई सम्बोधन गरिरहेका छन्। शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा आम सभा गर्यो। सभालाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले सहकारी ठगीको प्रसङ्ग उठाएका थिए। उनले सहकारी बचत रकम अपचलन गरेका प्रमाणमा आफू विरुद्ध प्रमाण भएछ भने 652 दिन भइसक्यो भन्दै नेपाली कांग्रेसका सभापति गगन थापाप्रति कटाक्ष गरे। उनले आफूलाई अन्तिम इच्छा सोधिएको पनि निकै भइसकेको भन्दै त्यसको सबै हिसाब किताब फागुन 21 गते हुने त्यसमा देखाइदिन र फागुन 21 गते सबै पार्टीलाई पराजित गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै जिताउन आह्वान गरेका छन्। म माथि प्रमाण छ भनिएको 658 दिन भएछ, चाहिएमा प्रमाण भइसक्यो खै, मेरो अन्तिम इच्छा सोधिएको पनि धेरै पनि भइसकेछ। म चितवनबाट भन्छु, मेरो अन्तिम इच्छा फागुन 21 गते देखाइदिनु होला। उनले भने यो संयोग यस्तो भयो कि लामिछानेसँग थापासँग प्रमाणको खोजी गर्दै गर्दा उनी पक्राउ परेको पोखराको सूर्यदर्शन सहकारी पीडितहरूले थापालाई बचतकर्ताको माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। नेपाली कांग्रेसले पोखरामा आयोजना गरेको आम सभाका क्रममा सहकारी पीडितहरूले थापालाई भेटेर रकम फिर्ताको पहल गरिदिन आग्रह गरेका हुन्। उनले इमान्दार बचतकर्ताको रकम इमान्दारिताको साथ फिर्ता गर्नुपर्ने माग गरेका छन्। सरकारमा वा जुनसुकै भूमिमा रहे पनि सहकारी पीडितको समस्या समाधानका लागि पहल गरिदिन थापालाई आग्रह गरेको श्रेष्ठले सुनाएका छन्। हामीलाई कांग्रेस, एमाले, माओवादी वा रासपा कसले गरिदिन्छ त्यही हो हाम्रो साथी। हामीलाई सबैभन्दा ठूलो पीर जसले खाएको हो उसले फिर्ता गरेन भन्ने हो। सहकारीका पीडित सङ्घर्ष समिति संयोजक किरण श्रेष्ठले भने सहकारीको रकम हिनाबिना गर्नेहरू कोही कारागारमा छन्, कोही खुला मञ्चमा भाषण गरेर हिँडिरहेका छन्, कोही नेता बनेर हिँडिरहेका छन्। यस्तो अवस्था छ। लामिछाने विरुद्धको मुद्दामा कास्की जिल्ला अदालतले 65 लाख धरोटीमा छाड्ने आदेश दिएको थियो। लामिछानेले सूर्यदर्शन सहकारीमा 3 करोड 37 लाख 65,000 रुपियाँ अपचलन गरेको भन्दै उनी विरुद्ध सही रकम बराबरको बिगो माग दावी गरेर सहकारी वकिल र सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दायर गरेको थियो। विज्ञप्ति बुझेपछि थापाले यसअघि पनि आफूहरू पीडितको पक्षमा रहेको सधैँ सँगै रहने प्रतिबद्धता जनाएका थिए। रवि बालेन र गगनको घोचपेच डोरीले बाँधेर कि कानुनले साँचेर। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन सघाउरमा पुगिसकेको छ। अब अन्तिम चरणमा पुगेको छ। विशेष परिस्थितिमा हुन लागेको यो चुनावको नतिजा आफ्नो पक्षमा पार्न नयाँ पुराना सबै जसो राजनीतिक दल र उम्मेद्वारहरूले प्रचार प्रसार तीव्र तुल्याएका छन्। यो निर्वाचनमा जनतासँग मत माग्दा खास गरी प्रमुख राजनीतिक दलका नेताहरू मुलुकको राष्ट्रिय मुद्दामा केन्द्रित हुनुको साटो नयाँ र पुरानाको भाष्य खडा गरेर मतदाता आकर्षित र विभाजित गर्नेमा होडबाजी चलेको छ। जनता माझ पुग्दा नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेताहरू नयाँ भनिएका रासपा र तिनका नेताहरूलाई पपुलिस्ट र चटकेको संज्ञा दिइरहेका छन् भने रासपाका नेताहरू पुरानालाई भ्रम र भ्रष्ट असक्षम भन्दै उनीहरूलाई देवत्वकरण गर्न नहुने बताउँदै यस्तो दावी गर्दै आएका छन्। देशमा विभिन्न स्थानमा भएका चुनावी भाषणमा नेताहरूले यस्तो भाषण खडा गराइरहेका छन् कि नेताहरू बीच घोचपेच छेडखानी चलिरहेको देखिन्छ। पछिल्लो एक सातामा यस्तो घोचपेचमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह बालेन, सोही पार्टीका सभापति रवि लामिछाने र नेपाली कांग्रेसका सभापति गगन थापासँग संलग्न देखिएका छन्। फागुन 7 गते रासपाले धनगढीमा आयोजना गरेको सभालाई सम्बोधन गर्दै वरिष्ठ नेता बालेन्द्र शाहले पुराना पार्टीका सरकारले विकास निर्माणका काममा ढिलासुस्ती गर्ने गरेको भन्दै काम छिटो गर्नका लागि आफूहरूलाई मत दिन आग्रह गरे। उनले भने अब बन्ने आफ्नो नेतृत्वको सरकारले काम नगर्नेहरूलाई रुखमा बाँधेर वा खोरमा थुनेर भए पनि तीव्र विकास गर्ने आशय अभिव्यक्ति दिएका थिए। रासपाले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका बालेनको उक्त अभिव्यक्तिप्रति निर्माण व्यवसायीहरूले पत्रकार सम्मेलन गरेरै आपत्ति जनाएका बेला कांग्रेस सभापति गगन थापाले पनि बालेनलाई लगातार जसो जवाब दिइरहेका छन्। थापाले काम छिटो गर्न कसैले बाँधेर र थुनेर उपयुक्त बाटो नभएको भन्दै कानुन फेर्न जरुरी रहेको स्मरण गराएका छन्। शुक्रबार मात्र रूपन्देहीमा भएको कांग्रेसको चुनावी सभालाई सम्बोधन गर्दै सभापति थापाले नयाँ नारामा फस्दा 2064 सालको परिणाम हुन सक्ने चेतावनी दिएका छन्। उनले नयाँ नेपालको नाराकै भरमा तत्कालीन माओवादी 2064मा संसदको ठूलो दल बने पनि देशको 5 वर्ष त्यसै खेर गएको टिप्पणी गर्दै थापाले अहिले रासपालाई तत्कालीन माओवादीसँग तुलना गरेका छन्। यस पटक पनि चुनाव अघि वातावरण त्यस्तै नयाँ र पुराना नाराबाट प्रभावित भएको थापाको भनाइ छ। अहिले त्यस्तै भएको छ, पुराना र नयाँको नारा लागेको छ। पुरानाले बिगारे हामी बनाउँछौ भनेको के छ? सभापति थापाले बालेनको अभिव्यक्तिलाई लक्षित गर्दै भने, सडक बनेन बाँधेर हुन्छ कि कुटेर हुन्छ कि ठोकेर हुन्छ, टाइममा हुनुपर्छ। यो एकदमै गलत भएको थापाले बताएका छन्। थापाले समस्या पहिचान नगरी कसैलाई ठिङ्गुटी राखेर यो गरेर त्यो गरेर हुन्छु भन्ने राम्रो काम नभएको बताएका छन्। उनले भैरवाहमा पेलेन झरेन भने कसैलाई निगुठी र हुन्छ, कसैलाई निमुठेर हुँदैन। यसको कारण खोज्नु पर्दछ, समस्या खडा गर्नुपर्दछ, निवारण गर्न सक्नुपर्छ। थापाले भने भौतिक पूर्वाधार विकासको गति बढाउन 41वटा कानुन संशोधन गर्न जरुरी छ। कसैले भन्छ ठेकेदारलाई थुनेर भए पनि समयमा काम गराउँछु, व्यक्ति अभिव्यक्तिहरूको कारण दिइरहेका छन्। यस्तो एक अर्काप्रतिको टीका टिप्पणी अहिलेसम्म सकिरहेको छैन। थापाले यसअघि पनि बालेनको उक्त अभिव्यक्तिको प्रतिवाद गरेका थिए। थापाले प्रतिवाद गरेपछि रासपा सभापति रवि लामिछानेले बालेनको बचाउ गर्दै थापालाई कटाक्ष समेत गरेका थिए। गत फागुन 12 सुनसरीको इटहरीमा रासपा कार्यकर्तालाई सम्बोधन गर्दै लामिछानेले 20 वर्ष सांसद भएको मान्छेलाई बल्ल कानुन फेर्ने ज्ञान पलाएको भनेर कटाक्ष गर्दै मुलुकमा अब विकासको निर्माण युग सुरु भएको दावी गरेका थिए। 20-20 वर्ष सांसद र मन्त्री भइसकेपछि बल्ल बाटो घाटो बनाउन 15-17 वर्ष कानुन फेर्न मात्र लागेछ। 10-15वटा कानुन फेर्न पनि यत्रो समय लाग्ने, यस्तोले देशको विकास गर्न नसक्ने भन्दै रवि लामिछानेले गगन थापाप्रति कटाक्ष गरेका थिए। लामिछाने निर्माण व्यवसायीहरूले जनाएको आपत्तिलाई सामान्यकरण गर्दै भने, निर्माण व्यवसायीहरूले आपत्ति जनाउनु पर्दैन, अब देश विकास निर्माणको बाटोमा अगाडि बढ्यो। बाँध्ने भनेको कानुनले बाँध्ने भनेको हो, डोरीले बाँध्ने भनेको होइन। कानुन अनुसार काम गरे कसैले केही गर्दैन। रवि बालेन र गणतन्त्रमा के भइरहेको छ? रवि बालेन र गगन बीचको यो चुनावी माहौलले निकै गर्मागर्मी देखिएको छ। आरोप प्रत्यारोप कम देखिएको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले फागुन 21 गते हुने चुनावलाई देश जलाउने र देश बनाउने बीचको महासंग्राम भनेर आइरहेका छन्। सभा सम्मेलन होस् वा घर दैलोमा पुगेर मत माग्ने क्रममा नै किन नहोस्, ओलीले प्राय जसो भन्ने गरेका छन्। यसपटक जलाउने र बनाउनेहरू बीचको चुनाव हो। देश बनाउने, देश बचाउने कि देश जलाउने बीचको लडाइँ हो। तपाईहरूले कसलाई भोट दिनुहुन्छ भन्दै प्रश्न समेत गरेका छन्। केपी शर्मा ओलीले सम्भवतः सबै नयाँ र रासपालाई देश जलाउनेको संज्ञा दिइरहेका छन्। जिम्मेवार नेताहरूका अभिव्यक्ति सुन्दा नेपाली राजनीतिक वृत्तमा एजेन्डा र विकासका मुद्दाहरू भन्दा पनि धेरै प्रतिशोधको भाषा र झल्को हाबी हुने गर्न थालेको प्रश्न देखिएको छ। दशकौंदेखि सत्ता राजनीति र रचगच गरेका पुराना दल नयाँ वैकल्पिक शक्तिका रूपमा उधाएका भनिएका दलहरू बीचको यस्तो प्रतिस्पर्धा स्वस्थ राजनीति बहसमा भन्दा पनि अस्तित्वको लडाईँका लागि मात्र रहेको बुझ्न सकिन्छ। चुनाव अघिसम्म यस्ता घोषपेच र छेडखानीलाई सामान्य रूपमा लिन सकिए पनि चुनावपछि पनि राजनीतिक प्रतिशोधको यस्तो श्रृङ्खला नरोकिए नेपाल र नेपालीको भविष्यमा थप अन्धकारतर्फ धकेलिने त होइन भन्ने गम्भीर चिन्ता र चासो बन्न थालेको छ। बीबीसी डकुमेन्टले हाम्रा सामु छाडेका प्रश्नहरू। पत्रकारिता क्षेत्रको प्रख्यात अवार्ड एबीबाट सम्मानित नेपाली पत्रकार सुबिना श्रेष्ठले बीबीसीका लागि बनाएको डकुमेन्ट्री यति बेला चर्चामा छ। सुबिना अनलाइन खबरको 50 प्रभावशाली महिलाभित्र छनौट भइसकेकी पत्रकार समेत हुन्। उनले बनाएको सर्ट लाइट एनिमिज नामक बीबीसी डकुमेन्ट्री बाहिरिएसँगै धेरैले धेरै थरी लख काटेका छन्। यथाशीघ्रमा भन्ने हो भने यो पश्चिमीको डिजाइन हो। एक अर्थले लाग्दछ गौरी बहादुर कार्की आयोगको प्रतिवेदन बाहिर नल्याएपछि यस्तै भएको हो। आज एकैछिन कुरा गरौँ, यसमा हुनुपर्ने चाहिँ के हो, आउनुहोस्, यसबारे महत्त्वपूर्ण जानकारी रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। हामीसँग सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। जल जजिरा लगायत अन्तर्राष्ट्रिय मिडियाका लागि काम गरिसकेकी सुबिनाले यसअघि माओवादी जनयुद्धकालमा चरम यौन हिंसा भोगेका महिलाहरूको कथामा आधारित देवी डकुमेन्ट्री बनाइसकेकी छन्। मूलत माओवादी नेत्री देवी खड्काको वरिपरि घुम्ने उक्त फिल्मले अरू पीडितका समेत सङ्घर्षहरू बाहिरिन थालिसकेका छन्, अर्थात् बाहिर ल्याएको छ। अब तिनै सुबिनाले बनाएको अहिलेको बहुचर्चित डकुमेन्ट्री सर्ट लाइट एनिमिजको कुरा गरौँ। साँचो अर्थमा भन्दा यसमा सुबिनाले पुरै नयाँ के गरिन् त? भदौ 23 गतेको जेनजी आन्दोलनमा प्रहरी ब्यारिकेड तोडेर संसद भवनतर्फ अघि बढेका नवयुवा समूहमाथि गोली राख्ने र गोली हान्न आदेश दिने को थियो भनेर खोजी गरिएको छ। यसका लागि उनले झन्डै 4000 भिडियो फुटेज अध्ययन गरिसकेकी छन् अनि धेरैसँग संवाद गरिन्। तत्कालीन आइजिपी चन्द्रबहादुर खापुङ जसको नेतृत्वमा सबै कुराहरू भएको भन्ने कुरा हामीलाई समाचार प्राप्त भएको छ। तत्कालीन आइजिपी चन्द्रबहादुर खापुङ जसको कोड नेम पिटर वान हो, उनले नै कर्फ्यू लगाएको अवस्था थप आदेश कर्फ्यू हुँदै गोली चलाउन दिएको भन्ने आधिकारिक स्रोत खुल्न आएको छ। हिजो दिउँसो सुबिनासँग मैले टेलिफोनमा कुराकानी गरेको थिएँ। उनी बाँकी तथ्यहरू बाहिर ल्याउन पाए हुन्थ्यो भन्दै थिइन्। उनले चाहना भनेकी छन्, यो सबै मैले डकुमेन्ट्रीहरू बाहिर ल्याएकी छु, त्यो सबै के भएको हो भन्ने कुरा अझै हामी न्युज नेपाल टिभीले पूर्ण रूपमा तपाईँहरूलाई जानकारी दिने नै छौँ। हामीसँगै रहनुहोला। चुनावी सुरक्षा तयारी पुरा, कुन कुन समूहबाट हुँदैछ त सुरक्षा? फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन सुरक्षाका लागि सबै तयारी पूरा भइसकेको सुरक्षा निकायले जनाएको छ। नेपाली सेना र नेपाल प्रहरीले सातैवटै प्रदेशका लागि रणनीति तयार भएको र त्यस अनुसार नै सुरक्षा जनशक्ति परिचालन योजना बनाइएको जानकारी दिएको छ। नेपाली सेना सहितको टोलीले संयुक्त गस्ती सुरु गरिसकेको छ। यता सरकारले कुल 11,967 मतदान स्थल मध्ये एक तिहाई अर्थात् 3,680 वटालाई अति संवेदनशील सूचीमा राखेको छ। आसन्न निर्वाचन सुरक्षा अवस्था र चुनौतीहरू के के छन् त? प्रतिनिधि सभा निर्वाचनका लागि एक साता मात्र बाँकी रहँदा पनि सुरक्षालाई लिएर दलहरूले प्रश्न उठाइरहेका छन्। तर सुरक्षा निकायले भने सुरक्षाको तयारी पूरा भइसकेको जानकारी दिएको छ। सुरक्षाका अनुसार नेपाली सेना सहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र निर्वाचन प्रहरीको टोली तैनात छ। निर्वाचन सुरक्षाका लागि नेपाली सेनामा 89,000 खटिएका छन् भने निर्वाचन प्रहरी सहित नेपाल प्रहरीका झन्डै 1 लाख जनशक्ति परिचालन गरिएको छ। जनपद प्रहरी मात्रै 7वटा प्रदेशका लागि आफ्ना 70,000 भन्दा बढी जनशक्ति परिचालन गरिसकेको छ। त्यसै गरी सशस्त्र प्रहरीले 34,000 जनशक्ति परिचालन गरेको छ। नेपाली सेनाले निर्वाचन पूर्व, निर्वाचन अवधि र निर्वाचन पछिको तयारी 3 चरणको घेरामा सुरक्षा दस्ता तयार पारेको छ। सेनाले 165 निर्वाचन क्षेत्रलाई मध्यनजर गर्दै पूर्व काठमाडौँ, मध्यम र सुदूरपश्चिम गरी 4 स्थानबाट हवाई गस्ती सहित स्रोत साधन परिचालन गर्ने योजना बनाएको नेपाली सेनाले निर्वाचन क्षेत्रमा एरिया पेट्रोलिङ गर्ने बताएको छ। प्रहरीले प्रदेशको जनसङ्ख्या तथा निर्वाचन क्षेत्रलाई मध्यनजर गरेर जनशक्ति खटाएको छ। प्रहरीले निर्वाचनको बेला आवश्यकताको आधारमा पहिलो, दोस्रो र तेस्रो घेरामा निर्वाचन प्रहरी सहितको जनशक्ति खटाउने भएको छ। नेपाल सेना र प्रहरी दुवैले निर्वाचनका लागि मतपेटिका, उम्मेद्वार, मतदाता सहित मतदान अधिकृतहरूको सुरक्षा दृढ रूपमा बनाउने गर्ने काम गर्ने बताएका छन्। निर्वाचनमा मतपेटिकाको सुरक्षाका लागि पहिलो तथा दोस्रो घेरामा नेपाल प्रहरी र निर्वाचन प्रहरी तैनात हुनेछ भने तेस्रो घेरामा नेपाली सेना र सशस्त्र बलका सुरक्षाकर्मी खटिनेछन्। प्रहरी हेडक्वार्टरका अनुसार प्रहरीका एआइजीहरू प्रत्येक प्रदेशको सुरक्षाका निगरानीमा रहनेछन् भने अहिले जिल्लामा पनि एसएसपीको कमान्ड खटाइएको छ। यता सीमा क्षेत्रको सम्पूर्ण दायित्व पाएको सशस्त्र प्रहरी पनि तयारी अवस्थामा देखिएको छ। चारवटै सुरक्षा समन्वयमा प्रहरी तैनात हुने सशस्त्र प्रहरी बलका प्रवक्ता विष्णु प्रसाद भट्टराईले जानकारी दिएका छन्। के के छन् निर्वाचन सुरक्षामा चुनौती? गृह मन्त्रालय, निर्वाचन आयोग र सुरक्षा निकायले सुरक्षा जोखिम र चुनौतीका आधारमा देशभरका मतदान स्थलहरूलाई सामान्य, संवेदनशील र अति संवेदनशील भनेर 3 तहमा वर्गीकरण गरेको छ। जस अनुसार कुल 11,967 मतदान स्थल मध्ये 3,680वटा अति संवेदनशील सूचीमा परेका छन्। अधिकांश भौगोलिक कठिनाई, चुनौती र चुनौती छ भने पहाड र तराई क्षेत्रका मतदाता स्थलमा पनि सुरक्षाको चुनौती निकै गहिरो रूपमा विश्लेषण गरिएको छ। सरकारले भौगोलिक कठिनाई सुरक्षा दृष्टिकोणबाट प्रभाव पर्न सक्ने र विगतका निर्वाचनमा भएका हुन सक्ने खोजेको छ। कुनै पनि घटना नहोस्, यो चुनावमा कसैले पनि एक थोपा रगत बगाउन नपरोस्, एक थोपा आँसु पनि कसैको आमाको त्यो सिन्दुर पुछिन नपरोस् भन्दै यति बेला नेपाल सरकारले त्यसको बारेमा सबै व्यवस्था मिलाएको बताइएको छ। तर पनि व्यवस्था कतिसम्म कडाइ छ छैन त्यसलाई भने अझै दलहरूले विश्वास गर्न सकिरहेका छैनन्। यदि कसैले मतपेटिका खोज्छ र कसैले जबरजस्ती गर्न खोज्छ भने सेनाले सिधै गोली हान्न सक्ने समेतको आदेश आएको छ। पहिला निर्वाचन प्रहरी र प्रहरी खटिन्छ, जनपद खटिन्छ, त्यसपछि सशस्त्र खटिन्छ। यदि त्यसमा पनि होहल्ला भयो र कसैले धाँधली गर्छ भने सिधै सेनाले गोली हान्न पाउने आदेश पाएको छ। यसै पनि सेनाले कसैको आदेश दिनु पर्दैन। यदि सेनाले चाह्यो भने सिधै गोली ठोक्न सक्छ, तर पनि त्यसमा सरकारको दायित्व पनि हेरिएको छ। निर्वाचनमा कसैले पनि धाँधली गर्न पाउने छैन। एकजनाको पनि ज्यान गयो भने त्यसको बदलामा सरकारले कुनै न कुनै चिज अपनाउने बताएको छ। रवि लामिछानेको आरोप, सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनाउनेहरूले नै देश जलाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनाउनेहरूले नै देश जलाएको आरोप लगाएका छन्। शुक्रबार चितवनमा आयोजित हामी आयो परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै उनले आफूहरूलाई देश जलाउनेहरू भनेर आरोप लगाउने गरेको बताउँदै सिंहदरबारहरूलाई भ्रष्टाचारको अखडा बनाउने र बालबालिकालाई गोली हान्नेहरूले नै देश जलाएको तर्क गरेका छन्। उनले भने, देश जलाउने मान्छेहरू भनेर हामीलाई आरोप पनि लगाइने गरिएको छ। म फेरि पनि प्रश्न पार्न चाहन्छु, पहिला स्कुलको ड्रेसमा आएका कलिला विद्यार्थीहरूको छाती र टाउकोमा ताकी ताकी गोली हानिएको, त्यसपछि मात्र संरचना जलाइयो। संरचना जल्नु हुँदैन थियो, तर गोली ठोकेर मान्छे मार्न हुँदैन थियो। त्यहीबाट कुरो बिग्रिएको हो। जसले सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनायो, बालबालिकालाई गोली ठोक्यो, त्यसले जलाएको हो सिंहदरबार। त्यसैले सिंहदरबार जलाउने र बालबालिकालाई गोली ठोक्ने एउटै मानिस हुन्, एउटै समूह हुन् र एउटै जात छ, उनीहरूको अरू कोही होइन। त्यस्तै उनले काङ्ग्रेस सभापति गगन थापालाई लक्षित गर्दै आफू विरुद्ध प्रमाण छ भने 165 दिन भई 665 दिन भइसक्यो, अहिलेसम्म प्रमाण ल्याउन नसकेको, नसक्ने प्रमाणलाई किन दावेदार गरेको, यस्ताले गर्दा देशको अखण्डता मचिएको भन्दै रवि लामिछानेले गगन थापालाई घोचपेच गरेका छन्। उनले राजनीतिक अवस्था नपत्याए पनि यसपटक परिवर्तनका पक्षमा मत दिन अपिल गर्दै भने, इतिहासले मागेको कुरा नेतृत्वले दिन सकेन भने यो देश असफल हुन्छ। हामी यस्तो अवस्थामा छौँ, अब हामीले असफल बनाउने छुट छैन। जो जहाँ राजनीतिक दलमा हुनुहुन्छ त्यो राजनीतिक दलको आस्था त्याग्न पर्छ भनेको छैन, मात्र घन्टीमा यसपटक भोट परिवर्तनको लागि, किनकि 30 वर्षभन्दा मुनिका यति धेरै युवा उम्मेद्वार बनेर इतिहास रच्ने दाउमा निस्किएका छन्। अब महिला, युवा, जेनजी, जनजाति, थारू सहित घाइते भएका सबैमा हामी अब यो पार्टी रासपाले नै सबैको समाधान गर्न सक्ने बताएका छन्। यो देशमा केही गर्छ भने रासपाले गर्छ, अरू कसैले गर्न नसक्ने बताइरहेका छन्। तर यति हुँदा हुँदै पनि, यति राम्रो सुरक्षा दिँदा दिँदै पनि, पुरै तैनात आर्मी सेना सबै यत्रो तैनातको सुरक्षा गर्दा गर्दै पनि केपी शर्मा ओली भन्छन् अझै निष्पक्ष निर्वाचनको वातावरण बनेको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले अझै पनि निष्पक्ष निर्वाचनको वातावरण बनाउन नसकेको बताएका छन्। शुक्रबार झापाको दमकमा अनेरा सभ्यौले आयोजना गरेको बासँग विद्यार्थी कार्यक्रम अध्यक्षमा ओलीले देशमा आइपरेको सङ्कटबाट मुक्ति दिलाउन एमाले चुनावमा समेत गएको बताएका छन्। मुलुकको सार्वभौमिक सांसदहरूलाई विध्वंसको माध्यमबाट बल जबरजस्ती विघटन गरिएपछि देश सङ्कटतर्फ धकेलिएको उनको भनाइ छ। उनले एमाले चुनावबाट नभाग्ने भएकाले देशभरि नै पार्टी चुनावमा केन्द्रित भएको उल्लेख गर्दै ओलीले आगामी चुनावबाट एमाले नै पहिलो पार्टी बनाउने बताइरहेका छन्। यो देशको सबैभन्दा ठूलो पार्टी एमाले हुने बताएका छन्। ओलीले चुनावमा हुने कुनै पनि प्रकारका धाँधली रहित एमालेलाई मान्य नहुने बताएका छन्। चुनावलाई निष्पक्ष धाँधली रहित बनाउन सरकार गम्भीर नदेखेको समेत उनको भनाइ छ। कार्यक्रममा उनले युवाहरूलाई विभिन्न माध्यमबाट छरिने भरम नपर्न यस्ता भरमहरू चिर्ने काम गर्न आग्रह समेत गरेका छन्। कार्यक्रममा युवा विद्यार्थीहरूले अध्यक्ष ओली सक्षम विभिन्न जिज्ञासा राखेका थिए। उनीहरूको जिज्ञासा सम्बोधन गर्दै उनले कुनै पनि पार्टीले कस्तो भूमिका निर्वाह गर्छ र के गर्छ भन्ने कुरा उसको सिद्धान्त, कार्यक्रम र एजेन्डाले निर्धारित गर्ने भन्दै एमालेका कार्यक्रम र सिद्धान्तहरूमा जनतासम्म पुर्याउन सुझाव समेत दिएका छन्। सबै कामहरू एमाले गर्छ, एमाले मात्रै यो देशको पार्टी हो भन्दै केपी शर्मा ओलीले यस्तो भनिरहँदा केपी शर्मा ओलीलाई भने ज्यानमारा भन्ने 23 जनाको ज्यान मार्ने ज्यानमारा भन्दै आरोप लाग्दै आएको छ। तर यसको आरोपको खण्डन गर्दै उनले आफूले नमारेको तर आफूलाई यसबाट हटाउनको लागि, देशबाट भगाउनको लागि र आफ्नो राजनीति समाप्त पार्नको लागि यो भित्री षड्यन्त्र खेल भएको भन्दै केपी शर्मा ओलीले यस्तो बताएका छन्। सुक्खा मधेस जिल्ला चुनावी भाषणहरू।
महोत्तरीको औराहा गाउँको सडक छेउको खेतीमा किसान दम्पति दिनेश यादव र पुतल कुमारी यादव मोडेलमा गर्दैछन्। त्यहाँका किसानहरू मधेसमा निकै गम्भीर देखिएको छ। चिल्ला सडक बने सबै बन्यो, तर अहिलेसम्म न त सिँचाइ पायौँ न त हामीले उखुको किसानले उखु नै व्यापारको कुनै पैसा पायो, केही हुन सकिरहेको छैन। देशमा लुटतन्त्र मचिरहेको छ। देशमा अझै पनि कति लुटतन्त्र मचिने हो मचिहोस्, तर आफूहरूले केही नपाएको चुनाव भन्दा पनि आफूलाई त त्यस्तो मनमा उत्साह पनि नलाग्ने र केही नलाग्ने, जुन जोगी आए पनि कानै चिरेको। यहाँ देशको विकास कसैले गर्न सक्ने होइन। सबैले चिल्ला र ठुला सपना देखाउने तर जितेर गएपछि फर्केर नआउने यो परिवेशले गर्दाखेरि मधेस पछाडि परेको भन्दै मधेसबाट सबैभन्दा धेरै गुनासो आउने गरेको छ। पोखरामा गगनको विश्लेषण के भन्छन् त चुनावमा? मधेसवादी नेताहरूलाई खास जोगाउने हम्मे हम्मे गठबन्धन बेग्ला बेग्लै। ललितपुर 3 का मतदाता भन्छन् सडक चम्किए पनि सपना धमिलिए। काठमाडौँ 5मा राष्ट्रपाका संस्थापक क्षेत्रीय संयोजक सहित 14 जनाले सामूहिक राजीनामा दिए। कपिलवस्तुमा मतदान अधिकृतहरूको सहायक निरीक्षण सुरु।